अविरल वर्षासँगै आएको बाढी र डुबानका कारण मोरङ जिल्लामा 100 बढी परिवार विस्थापित भएका छन्। विराटनगर, कटहरी, रङ्गेली, धनपालथान र जहदामा 100 बढी परिवार विस्थापित भएका हुन्। प्रहरीको रेकर्डमा भने 94 परिवार विस्थापित भएको उल्लेख छ। रङ्गेलीमा 41 परिवार विस्थापित भएका छन्। रङ्गेली नगरपालिका 2 लक्ष्मीपुरका 16 परिवार विस्थापित भएका छन्। उनीहरूलाई प्रहरीले सुरक्षित स्थानमा सारेको छ। रङ्गेली नगरपालिका 9 मा डाँस खोलाको बाढी खोलाधार टोलमा पसेपछि 22 परिवार विस्थापित भएका छन्। विराटनगर महानगरपालिका 2 र कटहरी गाउँपालिका 1 का केही परिवार विस्थापित भएका छन्। सिंगिया खोलामा आएको बाढीका कारण विराटनगर 2 का 3 परिवार आफन्तको घरमा सरेका छन्। कटहरी 1 बल्खु टोलका 4 परिवार विस्थापित भएका छन्। उनीहरूलाई नारी विकास संघको भवनमा राखिएको छ। सिंघियाकै बाढीका कारण जहदा गाउँपालिका 1 धुनी टोल सरबरिया बस्तीमा 25 घर डुबानमा परेका छन्। उनीहरूलाई पनि सुरक्षित स्थानमा सारिएको छ। धनपालथान गाउँपालिका 3 बेतौना टोलका 24 परिवार विस्थापित भएका छन्। मंगलबारे नहरामा पानीको बहाव बढेर बाढी गाउँमा छिरेपछि उनीहरू विस्थापित भएको प्रहरीले जनाएको छ। विराटनगरको दक्षिण पश्चिम क्षेत्रका केही बस्ती पनि डुबानमा परेका छन्। केसरिया खोलामा आएको बाढी र परेको पानी निकास नहुँदा बस्ती डुबानमा परेको हो। प्रदेश सांसद तथा कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्कीका अनुसार केसलिया खोलामा आएको बाढी बस्तीमा पसेको हो। बाढीका कारण केही परिवार विस्थापित भएका छन्।